Welcome welcome guys, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। यहाँ कटारीमा गर्मीले यस्तो बिजोग छ। बिहानै उठेर 8 बजे खाना खाएर मान्छे काममा गएर फर्केर आइसकेपछि एकदम भोक लाग्यो। अनि बाटोमा आउँदा आउँदै सोचेँ के खाने होला खाजा भनेर। अनि त्यसपछि हाई रेशमा welcome सोचेँ। अनि पहिले के हाम्रो मम्मीले एकचोटि फर्सीको खिर मिठो हुन्छ भनेको सुनेको थिएँ।
फर्सीको त हुँदैन होला हौ गाइस, मैले त अहिलेसम्म सुनेकै थिइनँ यार।
फर्सीको खिर सुनेको थिएँ मैले, सुन्न त खाएको चाहिँ छैन।
फर्सीको खिर मिठो हुन्छ अरे मम्मीले भन्नुभएको, अनि मलाई थाहा छैन कस्तो हुन्छ। सो आज हामी यहाँ फर्सीको खिर बनाउन लागिरहेका छौँ।
कसरी बनाउनु यो फेरि?
सम्पूर्ण रेसिपी तपाईँहरूलाई देखाउनेछौँ अनि त्यसपछि कस्तो हुन्छ खाएर स्वाद पनि बताउनेछौँ भनेपछि।
पकाउनु लाग्यो हामीले यति फर्सीको के अरू थप्ने र?
हजुर हुन्छ, त्यतिले पुग्छ। अनि के चामलको खाने कि त्यो के को?
भातको खाऊँ हौ गाइस।
भात पनि खाने, त्यो पनि खाने,
लास्टमा यो मिसाउने के थोरै।
ए मैले कहिले नसुनेको कुरा हो आजको चाहिँ झन् फर्सीको।
थोरै फर्सी पनि लाउने अनि अलिकति भात पनि लाउने। अनि सो मैले चाहिँ अघि आउँदा आउँदै अनि दुध लिएर आएँ। दुध यहाँ रेडी छ। अब यो सेफहरूले पकाउने छन्, म चाहिँ खाने मात्रै हो होइन। कहाँ पकाउने? तल?
तल पकाएर त आउनुभयो नि तल।
हँ, यहाँ ऊ हुँदैछ, कफी चाहिँ तल बनाऊ। यहाँ चाहिँ अब दुध उम्लिँदैछ। अनि हाम्रो रेशमाले चाहिँ हिजो कति बिहानको 3 बजेदेखिको दिउँसोको 4 बजेसम्म लाइन बसेर ग्यास साटेको छ।
अनि
अनि तर मैले चाहिँ साटिनँ। हाम्रो पनि ग्यास चाहिँ सिद्धिएको छ, तर हामीले चाहिँ नसाट्ने किनभने पछि
अब आफै भइहाल्छ, अब आउँछ।
यो खासमा मलाई थाहा छ, के थाहा छ भने ग्यास नेपालमा उत्पादन हुँदैन। अनि ग्यास नेपालमा उत्पादन, दिव्याले मेरो कुरा सुन्दैछ होइन, ग्यास नेपालमा उत्पादन नभएपछि कुन दिन न कुन दिन सर्टेज हुन्छ, पाइँदैन भन्ने कुरा मलाई थाहा छ, पहिले नै थाहा भएको कुरा हो। त्यो भएर आत्मनिर्भर मान्छे हो म होला, म एकदम आत्मनिर्भर मान्छे हो। त्यो भएर मैले एक वर्ष अगाडि नै ग्यासको खासै भर छैन भने घरमा दाउरामा खाना बनाउने हो। यहाँ चाहिँ मैले इन्डक्सन चुलो किनिसकेको छु। मेरो इन्डक्सन चुलोको वारेन्टी रेट चाहिँ, वारेन्टी डेट भन्छ है कि के भन्छ, वारेन्टी चाहिँ 1 वर्षको थियो।
वारेन्टी।
अब कार्तिकमा 2 वर्ष हुन्छ, अहिलेसम्म चलिरहेको छ। सो म चाहिँ एकदम त्यो लङ भिजनवाला मान्छे भन्छु आफूले आफूलाई, भन्नु पऱ्यो आफूले आफूलाई होइन, लङ भिजनवाला मान्छे। अनि
मैले भिडियो बनाएको छु हिजो ग्यास लिन गएको वाला।
ग्यासको लाइनमा बसेको होला। ए ल,
कति धेरै मान्छे थिए त्यहाँ, त्यो भ्लगमा छ। म आज अपलोड गर्छु साँझ।
ल, ग्यास साट्दाको पीडा कस्तो छ भन्ने कुराको ऊ चाहिँ पीडा खुसी जे भने पनि अवस्था कस्तो बङडङ्गर हो चाहिँ उसले
कटारीमा कस्तो थियो माहौल मैले खिचेको छु थोरै।
दिव्याले लाउने छ तेल। त्यो के गाडीहरूमा बाइकहरूमा लाउँदाको तेल सर्टेज हुँदा कस्तो हुन्छ भन्ने चाहिँ मेरो भ्लग आउँदैछ, अस्ति खिचेको तर मैले भ्याएकै छुइनँ लाउनलाई।
ए
त्यो भ्लग पनि आउँदैछ, तपाईँहरूले मिली मिली हेरिदिनु होला। बसेर गर न अनि ठिक हुन्छ होला क्या।
यसबाट बनाउने होइन,
हो त्यहाँबाट हाम्रो मैले पनि त्यसले उ गर्नु पनि मैले मम्मीले सिकाउनु भएको।
यो त्यसले भएको छ। हो, यसलाई यसरी होइन कोतार्नु पर्ने।
बोक्रा सबै ताछ्नुपर्छ। यो सानो सानो हरेक केही चिजको सानो सानो टुक्रा चाहिँ कसरी बनाउने रहेछ भनेर अस्ति मैले मम्मीले गर्नुभएको देखेर चाहिँ जानेको छु। यस्तो यो बोक्रा सबै फ्याल्ने हो कि काटेर, अनि त्यसपछि गर्ने।
यसको बोक्रा फ्याल्ने,
दिव्याले के अरे त्यसको नाम,
यो फर्सी
त्यो कोर्नेको नाम के भन्छौ रे
कोरेसो भन्नु आएन तपाईँले?
तिमीहरू, के भन्छौ?
हाम्रोतिर यसलाई के भन्छ, अर्कै के नाम भन्छ, कोरेसो भन्दैन,
त्यही भनेको तिमीहरूकोतिर चाहिँ के भन्छौ भनेको मैले।
यसको अर्कै के नाम भन्छ, बिर्सेँ।
हामी चाहिँ कोरेसो भन्छौँ। कोरेसोले फर्सी कोर्ने काम गर्दैछ भने मैले यहाँ चामल भिजाएर ल्याइसकेँ। यहाँ हाम्रो चाहिँ खिरको लागि दुध एकदम उम्लिने क्रम जारी छ। किचनको हाल र मैले चामल लाएँ उम्लिएको केमा, दुधमा। अब चलाइरहनुपर्छ होइन।
एकछिन चलाउनु अनि
मैले एकचोटि खिर पकाएको राइस कुकरमा नमिठो, प्रेसर कुकरमा सिटी लाएर खिर पकाएको नमिठो हुँदो रहेछ त्यस्तो त। त्यो चलाएर अनि त्यसपछि चलाइरहनु पर्ने रहेछ अनि मजाले उतो गर्नुपर्ने रहेछ। मैले के गरेँ भन्दाखेरि दुध ल्याएँ, यस्तो सट्ट उमालेँ अनि थपक्कसँगले के लगाइदिएँ भन्दा चामल लगाइदिएँ अनि बिर्को लगाइदिएँ, सिटी लगाइदिएँ।
सिटी लगाइदिनु भयो होला।
सिटी लगाइदिएँ। अनि त्यस्तो खिर न त खिरै नहुँदो रहेछ त्यो त।
त्यो त खिर भात भइसक्यो त्यो त।
खै के भयो त्यो अर्कै भइरहेको थियो मैले पकाएको थिएँ एकचोटि। आगोको फ्लेम अलि ठुलो बनाऊँ त्यसपछि बनाऊँ। अब त्यो चाहिँ उसिनेर ती लगाएपछि पाकिहाल्ला नि है त्यो फर्सी।
त्यसलाई पखालेर
पखालेर यो फर्सी पनि हिजो के खाने तरकारी भनेर खुसी र म खोज्नु गएको। म तपाईँहरूलाई साथीहरू, म तपाईँहरूलाई एक दिन यो कटारीमा खतरा ऊ हुँदैछ कि तरकारी खेती हुँदैछ, त्यहाँको भिडियो बनाएर देखाउने छु। अब पर बाटोमा, त्यो बाटोमा वरिपरि सबै खाली जग्गामा अहिले कस्तो मजाले तरकारी लगाइरहेछ त्यहाँनिर।
कहाँ हुँदैछ?
पर के भन्छ, के भन्ने ठाउँ त्यो भुल्केभन्दा वरतिर के त कलेज हो बाटोमा,
जाने बाटोमा?
अँ जाने बाटोमा देखेको छैनौ? के हेर्दैछौ तिमी त बाटोमा, के हेर्दैनौ, देख्दैनौ?
बस्न झ्याप्प बस्यो, ओर्ल्यो, सक्यो।
त्यो उसमा छ त नि, खतरा छ त नि खेती
त्यो मन्दिरभन्दा उता कि यता?
यता कटारीपट्टि।
ए यता।
अँ त्यहाँ एउटा यसको बाँसहरू थुपाइराखेको बाटोमा पनि देखेन होला, देख्दैन होला, तिमीहरू देख्दैनौ। त्यहाँनिर त्यो हामीलाई केमा पढाएको त्यो माटो निकालेर प्लास्टिक लाउनेलाई के खेती प्रविधि भन्छ त्यो वाला क्या, त्यसलाई भन्छ एउटा के प्राविधिक भाषा भन्छ। जस्तो खेती गर्दाखेरि ड्याङ उठाएर अनि त्यो ड्याङमा चाहिँ झार नपलाओस् भनेर प्लास्टिक लाएर, त्यसको नाम के हो भन त?
मल्चिङ, ए त्यहाँनिरको भन्नुभएको, मल्चिङ गरेको।
त्यसलाई मल्चिङ भन्छ
अँ
हो। त्यो प्रविधिबाट खेती हुँदैछ त, खतरा तरकारी खेती
त्यो त त्यहाँनिर
होइन। त्यो मलाई राम्रो लागेको छ। त्यो ठाउँको भिडियो बनाउनु एक दिन कि त बिहान कि त बेलुका मात्रै सम्भव हुन्छ। त्यत्तिकै अर्काको ठाउँमा गएर सुइसु भिडियो बनाएर हिँड्नु पनि मिलेन होइन, सोध्न पर्यो बनाउनु मिल्छ मिल्दैन कसको हो, अनि त्यो हिसाबले म माइन्ड सेट चाहिँ बनाउँदैछु।
सोध्नु पऱ्यो त।
अब हेरौँ, let's see कस्तो हुन्छ। मेरो भ्लगलाई माया गरिदिनु होला कृपया गरी।
यसलाई धुनु कि के गर्नु दिदी?
एकचोटि पखालौँ न। यहाँ चाहिँ अब त्यहाँ दुधमा हामीले के लगाइसक्यौँ भन्दाखेरि चामल लगाइसक्यौँ। रेशमाले भन्छ भात भनेर, चामलको है खिर त चामलको हुन्छ, भातको होइन, अँ चामलको। अनि अब चामल लगाइसक्यौँ, अब हामी फर्सी पनि कोरेसोमा कोरिसक्यौँ, अब लगाउँदैछौँ। Let's see, चाखौँ कस्तो हुने रहेछ। होपफुल्ली मिठो होस् भन्ने हो। कफी पनि खानु हतार छ आज, फेरि बिरुवा बाँड्नु जानुपर्ने छ म फेरि
कतिखेर?
अब जानुपर्ने।
अबै।
अँ यहाँ गोल पार्कमा
ए,
बिरुवा बाँड्न जानुपर्ने छ। खास भिडियो बिरुवा नर्सरीबाट निकाल्दादेखिको बनाउने भ्लग बनाउने मन थियो मलाई, अलिक छिटो भइहालेछ, आइहालेँ त। अब अहिले कति बेला जाने भन्ने कुरा हो।
को को हुनुहुन्छ अनि भिडियो बाँड्न चाहिँ?
सशस्त्र वन रक्षकको टोलीसँग बाँड्ने।
ओ,
खिरमा फर्सी लगाउँदैछौँ एकदमसँगले। हेर्दै राम्रो भयो हौ, हेर्दा अहिले हेर्दा त राम्रो भयो त कि पाकेपछि लाउनु पर्थ्यो, राम्रो देखियो त है।
राम्रो देखियो देखिनु त।
देख्न चाहिँ राम्रो देख्यो, हुन चाहिँ कस्तो हुन्छ है। भएछ, म चलाउँ। अब हामी चलाउँदैछौँ यो खिरलाई, तर पाक्छ क्यार, राम्रै भएर पाक्छ क्यार। फेरि पानी खाने कपमा मान्छेहरू गिलास, ग्लासमा, गिलास भन्छौँ हामी त, खास यसको नाम ग्लास।
होइन, मान्छे जत्रेमा ऊ सानो छिन्, सानो सानो कपमा खान्छ, म अलिक ठुलो हुँ, ठुलो उयोमा खान्छौँ क्या हामी।
ओ यस, गुड गुड। हिजोको चरा के गर्यौ, पठाइदेऊ घर?
तर मैले उसको घरमा नेस्टमा हालिदिएर आएँ।
ए आमा आएर लग।
मऱ्यो त होला नि खोइ।
कहाँ छोडेको साथी?
के अरे, यस्तो रहेछ कि एउटा अशोकको रुखमा चाहिँ माथि रहेछ क्या, 6-7 फिट माथि नै।
कसले राखेको त्यहाँ?
अनि त्यहाँनिर रहेछ खास गरिमा। अनि मैले चाहिँ अलिक परको, अलिकति परको एउटा नेस्ट रहेछ, त्यसमै राखेँ। कराएर त उसको।
देख्छ। ल साथीहरू, हाम्रो खिर चाहिँ पाकिसकेको छ। यहाँ हाम्रो दिव्या ज्योति ओलीले चाहिँ पस्किँदै हुनुहुँदैछ। ठिक ठिकै पस्क है। अनि यस्तो राम्रो देखियो खिर, बास्ना पनि मिठो आइरहेको छ, सायद मिठो होला,
बस भयो मलाई।
मिठो होला भन्ने हो।
भयो।
हामीले चाहिँ खिर अब खाँदैछौँ। यो खिरको पनि फोटो खिच्नुपर्छ होला कि पर्दैन हौ, कि भिडियो बनाएरै पुग्छ होला। हाम्रो दिव्या ज्योति ओली हुनुहुन्छ यहाँ मूल भान्से।
एकदम मिठो भयो। के पो होइन क्या, फर्सीको खिर फर्स्ट टाइम खाएको, मिठो भयो।
खिर।
त्यस्तो उयो पनि होइन, नमिठो पनि भएको होइन, मिठै हो यतिको त।
रेशमाले मिठो भनेपछि मिठै भयो भन्ने मेरो पनि ल।
होइन।
हामीले अघि कफी खाएको कारण अलि मलाई त्यो बेसी गुलियो भयो जस्तो लाग्यो।
के कफी कि खिर?
खिरमा के गुलियो गुलियो खाँदा खाँदा गुलियो भयो क्या, तर मिठो थियो।
एकदमै दिदी थपी थपी खानुभयो, मिठो भएर। मिठो हुँदो रहेछ, तपाईँ पनि ट्राई गर्न सक्नुहुन्छ फर्सीको खिर।
हाम्रो भ्लग कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु पनि भन, बन्द गर भ्लग।
अब आजको भिडियो यही नै अन्त्य गर्छौँ हामी। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।